अरू संसारमा के हुन्छ कसो हुन्छ केही थाहा छैन, अरू सत्य असत्य के हो त्यो पनि केही थाहा छैन, तर एउटा सत्य छ, त्यो हो जन्मेपछि मर्न अवश्य पर्छ। काम गर्ने बेलामा 1000 वर्ष बाँच्छु भनेर काम गर्नु, तर भाव सधैँ म भर्खरै मर्ने हो भन्ने भाव राख भनेर शास्त्रमा लेखेको छ। त्यही भाव त्यो पावन पशुपति क्षेत्रमा आएर देख्दाखेरि लाग्छ। हेर्नुहोस्, लहरे चितामा लासहरू जलेका छन्। जीवनका सुख दुःखका कहानीहरू, यी जो मरे यिनका सुख दुःखका कहानी थिए होलान्, हर्ष शोकका कथा थिए होलान्, आशा सपना र विपना पनि थिए होलान्, तर आज सम्पूर्ण सेलाएर त्यो शरीर जसलाई थोरै नुन चर्को हुँदाखेरि खाना रुच्दैन थियो, सुत्दा थोरै सिरानी अग्लो हुँदाखेरि निद लाग्दैन थियो, जसका छोराछोरी बन्धुबान्धव श्रीमती श्रीमान अनेक नातापाता गोत्र थिए, त्यो शरीर जसको सम्बन्ध संसारसँग थियो यहाँ आएर अहिले झरझर झरझरिरहेको छ। न अहिले आगोले पोल्दा दुख्छ, न दाउरो बिजाएर दुख्छ, लाइनसँग जलेका छन्। आकाशमा टिलपिलाउँदा ताराहरू, भगवानको मन्दिरमा एक कोरो टिनटिन बजेको घन्टी, एक तमाहले हेर्दै गरेका भक्तजनहरू र लहरै जलेका लासहरू देख्दा पशुपतिमा आउँदा विरक्ति नछुट्ने को होला र? हामी सबैको अन्तिम सत्य यही हो, ढिलो चाँडो त्यही चितामा आएर त्यसै गरी जल्नुपर्छ। यही सम्झेर हरिनाम जपिरहँ, राम राम जपिरहँ, श्रीमन नारायण श्री हरि हरि श्री हरि भगवान श्री हरिको श्री पशुपतिनाथ भगवानको नामस्मरण रूप ध्यान चिन्तन गरिरहँ। ओम नमः शिवाय। ओम ओम।